52 लाख भोट हाल्ने मान्छेले रासोपाका मन्त्रीहरूको सम्पत्ति विवरण देख्दाखेरि तोरीको फुल देखे, सुदन गुरुङको एक बिसौली, बालेन शाहको धार्नी, धार्नी र बिसौलीमा कुरा। अधिकांश सिंहदरबारलाई तोरीबारी जस्तो बनाएछ। अब घुस नखाने सुन खाने, नोट नखाने सुन खाने, सुनमा घुस सुन खाने, अनि भोलि पर्सि जोडिन्छ यति जति जोड्ने हो त्यहाँभन्दा बढी नखाने भनेर लेख्या कि किनिसकेकै सुन हो लेख्या। पाउनु
सरकारमा आएको सुनको विरोधमा माइती गरेर प्रदर्शन भइसक्यो यहाँ कहाँबाट आयो स्रोत?
पहन्ना त्यो गरेन, ती सबै सुन सुन त्यो छोडिदिनुहोस्।
यत्रो सुनै सुन भएको
त्यो प्रदर्शन गर्ने मान्छेहरूका घर किलोका किलो सुन छन्। हिजोकाले लुकाए देखाउनु हुँदैन भनेर, तर उनीहरूसँग सम्पत्ति कति कति यिनीहरूका घरमा रिकापी टोयलेट शुद्ध टोयलेटमा सुन राख्नेहरू पनि छन्, यहाँ गमलामा सुन राख्नेहरू छन्। यहाँ हिजोका भ्रष्टहरूसँग त कति छ त्यो कुरै छोडिदिनुहोस्। 15-20 वर्षसम्म बाउले दिया पैसा चलाउन पाए, खर्च गर्न पाए पुग्छ मान्छेलाई। 20 वर्षको उमेरदेखि 25 वर्षसम्म कसैले पैसा कमाउँछ भने अधिकांशको 95% मान्छेको त्यो कमाइबाट आफ्नो आवश्यकता पुरा गर्ने हो। 38 वर्षको उमेरमा ऋण लिएर भने पनि जग्गा जोड्छ मान्छेले। 42 वर्षको उमेर काटे पछाडि जग्गा बेचेर भने पनि ऋण तिर्छ।
यो
मलाई चाहिँ यिनीहरूले इन्भेस्टर भएको हुनाले सुनको भाउ बढ्छ भने पछाडि सुनमा इन्भेस्ट गरे, त्यो सम्पत्ति अहिले यिनीहरूसँग आफैसँग भइहाल्यो, त्यो भएको हुनाले यिनीहरूले देखाए भन्ने कुरा लाग्छ।
न्यौपानेजी स्वागत छ त।
हस्त नमस्कार।
देश सुनै सुनले पुरियो पहिल्यै पहिलो सरकार भन्ने कुरा चाहिँ हिजो रातिदेखि मान्छे सुतेन, म पनि सुतिनँ 4 घन्टा। तपाईँलाई चाहिँ कस्तो लाग्यो, यो के भइरहेछ यो सुन प्रकरण?
यो सुन प्रकरणले अलिकता जनतामा हङ्गामा चाहिँ मचायो। यद्यपि अहिलेको पछिल्लो जेनेरेसनलाई यिनीहरूले आफ्नो स्रोत खुलाएर देखाउने हो भनेदेखि यो कुनै पनि ठुलो कुरो हुँदैन। किन हुँदैन भने यी सेयर बजारको राम्रो खेलाडीहरू हुन्। सेयर बजारमा खेलाडीहरू हुन्, सेयर बजारमा जहाँनिर बढी हुन्छ त्यहाँ गर्छन्। सुनको भाउ विगत केही समय 1-1.5 वर्ष अगाडि पछाडि उच्च दाममा जाँदैछ, सुनको भाउ दिनानुदिन बढिरहेको छ भन्ने कुरामा 3 लाख 4 लाख 5 लाखसम्म पुग्ने प्रक्षेपणहरू पहिल्यै भएको छन्। यो हुँदाखेरि यिनीहरूले यी लगानीकर्ता भएका हुनाले यिनीहरूले केमा फाइदा हुन्छ त्यसमा लगानी गर्न सक्छन्। त्यो भए पछाडि यिनीहरूले सुनमा बढी लगानी गरे। आफूसँग भएको 1 करोड रुपियाँ पैसामा 50 तोला सुन किनिदिने अथवा 2 करोड।
190 तोला सुन चाहिँ बाल्यकी सुन चाहिँ कहाँबाट आयो भन्ने कुरा छ।
सुन्नु सुन्नु एक धार्नी तोला छोडिदिनु न, तोला भन्न छोड्नुहोस् के।
यो लगानी पुरै आयो नि, कहाँबाट आयो? सुदन गुरुङको त्यत्रो तोला कहाँबाट आयो?
सुन्नु सुन्नु सुदन गुरुङको एक बिसौली होइन, अनि त्यो बालेन शाहको धार्नी एक धार्नी 2.5 किलो भने एक धार्नी त हो नि। एक किलोमा 85 तोला हुन्छ, 85 दुना 170, अर्को 20 तोला भए पछाडि झन्डै अब 12 पाउ भएन, 12 पाउको धार्नी होइन, धार्नी र बिसौलीमा कुरा गरौँ, त्यो छ अहिले छोडिदिनुहोस् है। अब यसलाई म अगाडि भन्छु, यो त्यो हुनु स्वाभाविक होइन। अब यिनीहरूले सम्पत्ति विवरण देखाउँदा पुग्थ्यो पहिला, अब यिनीहरूले दुईवटा काम गर्नुपर्छ। एउटा, जति सुन आफूसँग छ भने it's located, त्यसलाई देखाउनुपर्छ। भविष्यमा जोडौँला भन्ने पनि लेख्या कि भएकै लेख्या। अब हामीलाई अर्को प्रश्न आयो, हामी क्याउ क्याउ मान्छे हो क्या, हामी प्रश्न आए पछाडि उत्तर आयो, कोही क्वेसन दिए पछाडि 10 थरी उत्तर दिनुपर्ने मान्छे होइन। यद्यपि यो सालमा आजै मात्र दिने हो होइन, अब अन्तिम यही हो होइन, म आगो नभए अब सुरु गर्दिनँ फेरि अन्तर्वार्ता दिनलाई। हामी जस्ता बोल्ने मान्छेले ठाउँ पाइहाल्छौँ। अब यिनीहरूलाई के छ भने रासोपाको लागि होइन धेरै मान्छेहरूलाई अप्ठ्यारो पर्ने भएको हुनाले यिनीहरूले आफूले कमाएका स्रोतहरू त्यो बताइदिनु। म जतिको मान्छेले बुझ्छ 25 देखि 40 वर्षमा हो एग्रेसिभ लगानी गरेर मान्छेले पैसा कमाउँछ। हरेक व्यक्तिको कमन है, फेरि यो 90% मान्छेले पैसा कमाउने भनेको जस्तो सुकै रिस्क बोकेर पनि काम गर्ने भनेको 25 देखि 40, अरू एबनर्मल मान्छेहरूको मात्रै, केही एक्सेप्सनल मान्छेहरूले मात्रै 40-50 बुढेसकालमा गएर पैसा कमाउँछन्। बुढेसकालमा गएर तपाईँको अलिअलि जोड्ने हुन्छन्, त्यो धेरै रियर केसमा पर्छ र धेरै सानो उमेरमा पैसा कमाउने मान्छेहरू रियर केसमै पर्छ। 15-20 वर्षसम्म बाउले दिया पैसा चलाउन पाए, खर्च गर्न पाए पुग्छ मान्छेलाई। 20 वर्षको उमेरदेखि 25 वर्षसम्म कसैले पैसा कमाउँछ भने अधिकांशको 95% मान्छेको त्यो कमाइबाट आफ्नो आवश्यकता पुरा गर्ने हो, चाहे केटा होस् चाहे केटी होस्। केही 2-5% मान्छे चाहिँ अलिकति लोभी, जन्मदै लोभी हुन्छन् क्या, बाउले खर्च गर्न दिया पैसा पनि खुद्रुकीमा हाल्ने खाले हुन्छन् क्या, बुझ्नु भएन, त्यो खाले हुन्छन्। र 25देखि 40सम्म चाहिँ सञ्चित धन कमाउँछ मान्छेले र एग्रेसिभ इन्भेस्ट गर्छ, लगानी गर्छ उसले, उसलाई जसरी नै कमाउनु पर्ने हुन्छ। र जति प्रगति गर्ने नर्मल मान्छेहरूको अधिकांश 75% मान्छेहरूले प्रगति 40 वर्षभन्दा कम उमेरमै गरिसकेका हुन्छन्। 40 पछाडि एग्रेसिभ लगानी गर्न चाहँदैन, ऋण लाग्यो भनेदेखि ऋण मुक्त भएर बस्न चाहन्छ। 38 वर्षको उमेरमा ऋण लिएर भने पनि जग्गा जोड्छ मान्छेले। 42 वर्षको उमेर काटे पछाडि जग्गा बेचेर भने पनि ऋण तिर्छ।
अनि यो त एउटा थ्योरी हो नि, यो सरकारमा आएको सुनको विरोधमा माइती गरेर प्रदर्शन भइसक्यो।
यो सुन्नुहोस्, यो थ्योरी पाउनु
यहाँ कहाँबाट आयो स्रोत?
पहन्ना त्यो गरेन, त्यो सबै सुन सुन त्यो छोडिदिनुहोस्।
यत्रो सुनै सुन भएको।
त्यो प्रदर्शन गर्ने मान्छेहरूका घर किलोका किलो सुन छन्, तिनले यहाँ उनीहरूले ओपन गरे मान्छेलाई विरोध गर्न आएका होइन, ओपन गरे मान्छेलाई विरोध गर्न आएका होइन, बलात्कारको विरोध गर्ने मान्छे होइन, यौन व्यापारको विरोध गर्ने मान्छे बेलुका आफै सेटिङ गरेर हिँडिरहेका हुन्छ हो। अनि तपाईँको बाल अधिकारको फुर्ती गर्ने मान्छे घर भाँडा माझ्ने मान्छे बाल बचाइराखेका हुन्छ होइन, तपाईँको छ कि छैन अहिलेसम्म। अनि त्यस पछाडि गएर दलितहरूको र गरिबको शोषण गर्नु हुँदैन भन्ने मान्छे आफ्नो जग्गा कुता लगाएर गरिबसँग शोषण गरिरहेका हुन्छ। यी जम्मै कुरा हुन्छन्। सडकमा आएको मान्छेहरूसँग तपाईँले माने नराख्नुहोस्। महिलामाथि हिंसा गर्ने मान्छे महिला अधिकारकर्मी बनेर हिँड्या हुन्छ। यी कुराहरू चाहिँ नगर्न सडकमा आएको आन्दोलनले। हामी यहाँ यिनीहरूको सुनको लागि बारेमा कुरा गरौँ। अब अधिकांश सिंहदरबारलाई तोरीबारी जस्तो बनाएछन् हो, हिजोबाट देखे मैले। मलाई त्योभन्दा पनि अचम्म लाग्यो। मलाई चाहिँ यिनीहरूले इन्भेस्टर भएको हुनाले सुनको भाउ बढ्छ भने पछाडि सुनमा इन्भेस्ट गरे, त्यो सम्पत्ति अहिले यिनीहरूसँग आफैसँग भइहाल्यो, त्यो भएको हुनाले यिनीहरूले देखाए भन्ने कुरा लाग्छ। डिपीले त पहिले पनि देखाएको थियो मन्त्री हुँदाखेरि पनि। दोस्रो, आम जनता चाहिँ झुकियो। यिनले यो सुनको आफूले कमाएको कमाइका स्रोतहरूको बारेमा पनि स्पष्टीकरण दिनुपर्छ र यिनीहरूले देखाएका सुन हिराहरू पनि जनताले देखिने गरी देखाउनुपर्छ। जनताले देख्ने गरी केही नलाए आफैले मोबाइलमा अडियो रेकर्ड गरेर राखेका ठाउँ कहाँनिर छ, बैङ्कको लकर सकर कहाँनिर छ सुरक्षित ठाउँ, त्यसको शुद्ध सर फोटो खिचेर मेरो सुन यति हो है, यो मेरो नेकलेस यतिको, ब्रासलेट यतिको, सिक्री यतिवटा, लकेट यतिवटा, शिरबन्दी यतिवटा, झुम्का यति थान, यस्ता यस्ता कुराहरू के छ। अब तयारी गहना छ भने अथवा इन्भेस्ट गरेर राखेको भाउ आएको खण्डमा बेच्ने गरी नाफा खाने उद्देश्यका साथ किनिएको सुन छ भनेदेखि मेरो यो बिस्केट्स 20 ग्रामको पिस, 50 ग्रामको पिस, 100 ग्रामको पिस होइन, धार्ने भएको मान्छेको त हुन्छ नि त त्यो पिसहरू मेरो यो थान भनेर यिनीहरूले इस लोकेटेड देखाइदिनुपर्छ। होइन भने भविष्यमा यिनीहरूले किन्नका निम्ति अहिले कम भएको भोलि जोडौँला भनेर गरे हो कि, यो पनि जनतालाई शङ्का उठ्न सक्छ। यो शङ्काको पनि निवारण गर्नुपर्छ।
अब यहाँ पनि जोड्छु म, पहिलाकाले थोरै देखाएर 42 अर्बको कुरा आयो, अहिलेकाले त भएको देखायो नि, त तिमीहरूलाई के पर्यो भन्ने
ए पाउनु म आउँछु भने तपाईँ बिचापट्ट नसोध्नु क्या मलाई, 10वटा म जम्मै जनताको कुरा म भनिदिन्छु, तपाईँ सुनिदिए पुग्छ, जनतालाई सुन्न दिनुहोस्।
मान्छेको छ क्या।
अब यो पैसा तपाईँले त्यो देखाउनु पर्छ। शङ्का जनतामा लाग्यो नि त, अब जम्मै सुनै सुन्नुभएका मात्रै छन् भने पछाडि भोलि भविष्यमा केही गरी गरिहाल्यो भने पनि अब घुस नखाने सुन खाने, नोट नखाने सुन खाने, सुनमा घुस सुन खाने, अनि भोलि पर्सि जोडिन्छ यति जति जोड्ने हो त्यहाँभन्दा बढी नखाने भनेर लेख्या कि किनिसकेकै सुन हो लेख्या भनेर सोध्न नि पर्यो नि त एकचोटि। हामीले कमाएको नि हुन सक्यो नि त उनीहरूको, हामीलाई त सँग छैन नि त, योसँग थाहा थिएन नि त। यो एउटा कुरो। दोस्रो, अब यिनीहरूले जे जे लगानी गरे आफूले कमाएको थियो रियलमा जति छ त्यति सर्लक्क देखाइदिए, अथवा योभन्दा नि कम बेसी होला कि, यो त छैन नि त, राज्यमा रेकर्ड छैन नि त, हामीले क्रस म्याच गर्ने ठाउँ छैन नि त, उनीहरूले लिस्ट आएर लेखिदिए पछाडि पुग्यो नि त, भएर लेखे नि भयो, नभए पनि लेखे नि भयो नि त। कहिलेकाहीँ फुर्ती गर्नलाई म चाहिँ के कम, मेरो घरमा नि 15-20 तोला सुन छ भनेर भने जस्तो, अब 15-20 तोला सुन छ भने 2 तोला बेचेर यो टेन्सन किन बच्छ है 6 लाख तिर्न भन्दाखेरि त छैन त। गफ गर्का निम्ति पनि मान्छेले भन्छ, त्यो चाहिँ खालेको नहोस् एक। दोस्रो, अब अर्काले के प्रश्न उठाउँछ, होइन हामीले त काङ्ग्रेस एमालेका त्यो सडकमा आउनेहरूले के भने यो सुनको तिमीहरूको आय आर्जनको स्रोत के? उनीहरूले प्रश्न उठाए, स्वाभाविक हो। हिजोकाले लुकाए देखाउनु हुँदैन भनेर, तर उनीहरूसँग सम्पत्ति कति कति यिनीहरूका घरमा रिकापी, टोयलेट शुद्ध, टोयलेट शुद्ध सुन, टोयलेटमा सुन राख्नेहरू पनि छन् यहाँ, गमलामा सुन राख्नेहरू छन् यहाँ। हिजोका भ्रष्टहरूसँग त कति छ त्यो कुरै छोडिदिनुहोस्। अस्ति तपाईँको गोजीबाट पैसा बोकेर हिँड्दाखेरि सुन बोकेर हिँड्ने मान्छेहरू, घर घरबाट सुन हात पार्ने मान्छेहरू, अहिले पनि बजारमा हल्ला नगरिकन सेकेन्ड ह्यान्डमा सुन बेच्ने मान्छेहरू धेरै छन्। अस्तिका जलेका घरहरूबाट पनि उनीहरूको पनि थियो, तर उनीहरूले त्यो देखाएको थिएन। देखाउँदाखेरि पनि हाम्रो हेमनी बास्कोटाले, मेरो गाउँले के भने 18 तोला सुन श्रीमतीले दाइजोमा ल्याएको, सुन देखाएको थियो दाइजोमा ल्याएको भनेर भन्यो होइन। दाइजोको बिल त भएन, ल्याएको हुन नि सक्यो, अनि श्रीमतीले दाइजोमा ल्याएको भनेर देखाउन नि सक्ने भयो। तर हामी के गर्न सक्छौँ भने बालेन शाहको फेसबुक र यसको आमदानी, अनि त्यस पछाडि गएर तपाईँको तराईको जमिन होइन, हिजो बाउको जागिर अनि काठमाडौँमा भएका दुईवटा घर, त्यस पछाडि यसलाई तपाईँको नर्मल्ली एबनर्मल भन्नु पर्दैन। इन्जिनियरिङसम्म पढेर गरेका कामहरू, हाम्रो पाँचखालमै गएर गरेका कामहरू कमाइबाट निकालेको, अर्को सामाजिक सञ्जालमा पनि राम्रै कमाइ हुन्छ, हामी पत्याउँछौँ। किनभने एउटै भिडियोले अहिले हामीसँग 5-7 हजार 10 हजार मान्छेले हेऱ्यो भनेदेखि $7-8 आउँछ। त्यही भिडियो 10,000ले हेर्दाखेरि डबल टाइम हेरिदिएको छ भनेदेखि होइन के 700-800 रुपियाँ आउने ठाउँमा 16, 18, 20 डलर आउँछ। त्यही भिडियो करोडौँले हेरिदियो भनेदेखि त कति पैसा आउँछ। सकम्बरी भन्ने गानाले पैसा कमाएको हामीलाई थाहा छ होइन। बालेनको फेरि एबनर्मल व्यक्ति भए पछाडि पुरानो भिडियो सुद्धा खोजेर हेरिदिन्छ मान्छेले। अहिले पुरानो भिडियो हेर्दै पनि पैसा आइदिन्छ, हेर्नुहोस् आउँछ नि, सामाजिक सञ्जाल त दिएको छ नि त। त्यो भए पछाडि अनि अर्को कुरो त्यो यसलाई पत्याउन सकिन्छ, यसलाई भेरिफाई गर्ने ठाउँ पनि छ है। फेरि हामीले पत्याएर मात्रै परेन, नेपाल सरकारले 6% ट्याक्स काटेर खातामा पैसा आउँदैखेरि फियर पैसा दिन्छ।
त्यो त सञ्जालमा त छ,
यसमा सञ्जालको पैसा त छ नि, त्यसलाई त हामीले गलत पैसा भन्नु परेन नि।
ट्याक्स क्लियरेन्स गरेर आउँछ कि
ट्याक्स पहिला ट्याक्स काटेर मात्रै खातामा पैसा आउँछ नि त, गैर कानुनी छैन नि त यसलाई।
गैर कानुनी छैन।
यो भएको हुनाले हामीले यसलाई प्रश्न उठाइँदैनौँ। तर हामीलाई जस्तो सुदन गुरुङको हिजोको देखेको र आजको देखेकोमा हामीलाई त एकदम मान्छे पछि चिन्या, दोस्रो एक्स्ट्रा अर्डिनरी नदेखिया, तेस्रो आश्चर्यजनक सम्पत्ति देखियो होइन, सोचेको थिएन नि। मलाई त परै जाओस् क्या, म त यतिसम्मको अलिअलि हुनसक्छ है भनेर विश्वास गर्ने मान्छे पर्छ।
होइन, यहाँ अहिले सुन, गृहमन्त्रीले नै प्रश्न छ क्या, जेनजी आन्दोलनमा पानी बाँड्न गएका मान्छेको 89 तोला सुन करोडको सेयर कहाँबाट आयो?
तर
गृहमन्त्रीले प्रश्न, माइतीघरबाट प्रश्न हो यो।
पानी बाँड्ने भनेको सुन्नु सुन्नु न, पानी बाँड्न जाने मान्छेको गोजीमा पैसा भएको मान्छेले पानी किनेर बाँड्छ है। जसलाई लगाए आफूसँग पैसा भयो भने दान गर्न सकिन्छ नि, अब पैसा भए पछाडि दान गर्ने हो नि त।
दान गर्ने हो, आफूलाई पुगिसके भएपछि,
एक यो म नै सम्पन्न भए पछाडि दिनलाई के गाह्रो भएन नि त।
धेरै सम्पन्न भएपछि हो।
जस्तो विष्णु नेउपाने छन् हाम्रा दाजु होइन, उनी जगदम्बा र लक्ष्मी स्टिलका साहु हुन्। उनको बुवाको श्राद्धको दिन म धेरै पटक उनले श्राद्धको दिन घरमा बोलाउँछन्, के त्यो होटलमा राख्छन् कार्यक्रम। उनको घरमा श्राद्ध सकिसके पछाडि साँझ कार्यक्रम होटलमा हुन्छ, 5 स्टार होटलमा, त्यहाँ गएर बसो, पूर्ण रूपले तपाईँको आनन्दले खाइन्छ र त्यो दिन कम्तीमा 2 करोड रुपियाँ पैसा बाँड्छन्, दान गर्छन् उनले होइन। कतिपय त्यो कम्पनीका कर्मचारीहरू के भन्छन् भनेदेखि हाम्रो तलब चाहिँ एक बढाउँदैन, 20,000को 20,000 छ, हामीलाई 2,000 बढाउनु नि, अब बाउको श्राद्ध दिन चाहिँ 2 करोड 3 करोड खर्च गर्ने भन्नु, 3-4 करोड खर्च हुन्छ भने होटलको बिल पनि तिर्नु पऱ्यो नि त जम्मै स्टार होटलमा त्यो राखेका हुन्छन्। यो भएकोले गर्ने कुरो हो यो एक। दोस्रो कुरो के चाहिँ छ भने सुदन गुरुङको बुवासँगको त्यो जुन भिडियो हेर्छौँ हामीले, हिजो सुदन गुरुङको स्थिति हेर्छौँ, त्यो हेर्दाखेरि चाहिँ सुदन गुरुङमाथि होइन मान्छे परिचालित भनेर आवाज उठाइरहेका छन्। अनि उनीसँग 81 उनी अप्रत्याशित मन्त्रीको पदमा आउँछन्, कसैले एक्सपेक्टै नगरेका ठाउँमा। अनि उनको सम्पत्ति देखिँदाखेरि उनको जीवनको र उसको देख्दाखेरि अचम्म लाग्छ।
होइन। अब उनले फेरि भनेका छन्, उनले मलाई यो देशबाट केही पनि चाहिँदैन, तलब भत्ता पनि चाहिँदैन, आफूले कमाएर सम्पन्नता भइसकेर मलाई देशबाट आउने महिनाको 1-1.5 लाख रुपियाँ पैसा आउने रहेछ, मलाई किन चाहियो महिनाको 1-1.5 लाख? म 3-4 लाख रुपियाँ पैसा मेरो बाहिरैबाट कमाइ हुन्छ महिनाको भनेदेखि मलाई त्यहाँको 1.5 लाख किन चाहियो? त्याग्न सक्ने मान्छे पनि त्यही त हो नि परिवार पाल्नलाई। मैले जागिर खाने भनेदेखि त सिंहदरबार जाने भनेदेखि त मलाई त गाडी भाडा दिनैपर्छ, मलाई तेल खर्च दिनैपर्छ, मलाई खाजा खाने खर्च र बाँझी पैसा दिनैपर्छ, चाहिन्छ नि। जस्तो सविता गौतम होइन, भाडाले मलाई त भाडातिर बस्न पनि पुगेन, कार्यक्रममा हिँडे पछाडि त यो पैसाले त केही पनि सबै लागेन, मलाई त तलब आउने भयो पछाडि झन् ऋण पो लाग्ने भयो त भन्ने शब्द उनले उच्चारण गरेका छिन् पहिले। अनि त्यो हाम्रो के अरे इन्दिरा राणाले, उनले पनि सांसदलाई तलब पुगेन है, यतिले त के पनि हुँदो रहेछ, भाडै तिर्न पनि पुगेन भनेर प्रश्न उठाइराखेका छन्।
हो, भाडा तिर्न पुगेन।
अब त्यो हुँदा कुनै सभासदहरूले त्यसो भन्दैछन्, कुनै सभासदहरू के गर्दैछन्, यत्रो देखिरहेछ। अब सबैभन्दा अचम्मको कुरो के भयो भने नि, 52 लाख भोट हाल्ने मान्छेले रासोपाका मन्त्रीहरूको सम्पत्ति विवरण देख्दाखेरि तोरीको फुल देखे, सबैले तोरीको फुल देखे होइन। उनीहरूले त के भन्ठानेको थियो भने निर्वाचनभन्दा अगाडि काङ्ग्रेस, एमाले, माओवादी उनीहरूका भ्रष्ट हुन्, यिनीहरूले भ्रष्टाचार गरेको पैसाले चुनावमा भोट किन्न सक्छन् होइन, यिनीहरूले जति पनि खर्च गर्छन्, जसरी भए पनि नयाँलाई हराउँछन्, यिनीहरू मिलेर भए पनि हराउँछन्, आपसमा मिल्छन्, यिनीहरूले चुनावमा बेच्छन् भनेर 101 जनता सजग भएको होइन। र नेपाली जनताले भोट हाल्दै गर्दाखेरि झन्डै झन्डै 50 लाखभन्दा बढी जनताले, 50 लाखभन्दा बढी जनताले यिनीहरूसँग चियाको पैसा पनि तिराएनन् होला हो, आफ्नै गोजीको पैसाले। अब यिनीहरू भने भ्रष्टाचारी होइनन्, नयाँ आएका खाएका छैनन्, यिनीहरूको पैसा के खाने, भोट माग्न जाँदाखेरि आफ्नै पैसाले चिया खाने हो। त्यसो गरे मान्छेले देखिया हो नि त अहिले। त्यसरी भोट हाले, आज सम्पत्ति विवरण देखाउँदाखेरि त तोरीको फुल त तिनले पो देखे त होइन, तोरीको फुल त ती जनताले देखे। हेर्नुहोस् यता। अब रासोपाले यसरी आइसके पछाडि अरूले सम्पत्ति विवरण बुझाइदिए पुग्थ्यो, घर जग्गामा बरु तपाईँको देखिन्थ्यो, हेर्नुहोस् यति यति समयको उ गरे भनेर। अहिलेसम्म स्वर्णिम वाग्ले मात्रै हो गोल्डन युगमा प्रवेश गरो देश होइन। स्वर्णिम वाग्ले क्याबिनेट बने पछाडि त गोल्डन युगमा त आयो त होइन। अब भ्रष्टाचारी पनि टुप्पीबाटै समात्या हो, ओलीबाटै सुरु गरे हो नि त राति भ्रष्टाचार गरे भनेर गयो र कारवाही गर्दाखेरि पुराना नेताहरूको कारवाहीको सिलसिला पनि माथिबाटै सुरु भयो, सम्पन्नता पनि हाम्रो माथिबाटै सुरु भयो, प्रधानमन्त्रीबाटै सुरु भयो नि त सम्पन्नता, प्रधानमन्त्री पछाडि त्यसपछि गएर अरू सबै निस्के। अब कसैले झन्डै बाउलाई नै अप्ठ्यारो पर्ने गरी भन्थे मेरो बाउकै सम्पत्ति भनेर 34 करोड राखेका छन् होइन।
हो,
त्यो
शिक्षा मन्त्री
शिक्षा मन्त्री 24 करोड होइन, यो करोडौँमा।
24 करोड।
अब बुवाको पालामा जोडेको जग्गाको अहिलेको मूल्य 24 करोड भनेदेखि आपत्ति भएन, राष्ट्र ब्याङ्कबाट जाहिर खाएर 50-52 सालमा किने भनेदेखि त 2-4 रोपनी जग्गा किन्न सकिन्थ्यो।
हो,
त्यो बेला त्यो 2-4 रोपनीको जग्गाको भाउ बढेर जान्छ, कहाँ पुग्छ पुग्छ, अहिले पुग्यो, त्यसले 24 करोड हुनु ठुलो कुरो भएन होइन। तर उनले यो बिचमा कहीँनिरबाट जोडेको अथवा कता छ त्यसको स्रोत बताउने भनेदेखि अप्ठ्यारो चाहिँ पर्दैन, उनीहरूले ओपन गरिहाले। हाम्रा स्रोतहरूमा प्रश्न बढी उठ्यो भनेदेखि जवाब दिनलाई उनीहरूलाई आउला देलान्। तर जनताले यतिसम्मको यति सम्पन्न यिनीहरू छन् भन्ने कुरामा चाहिँ एक्सपेक्ट गरेका थिएनन् एक।
थिएन।
अब दोस्रो कुरो तपाईँको जनताले के छ भनेदेखि यहाँ अर्को पनि भाष्य के छ भने हिजोका चप्पलेहरू आए तिनले घरलपै खाए भन्ने हो। हिजोका पञ्चायतकालीन राजनीति गर्नेमा 95% मान्छेहरू 20को 19 भएका छन्, 19को 20 भएको छैनन्। सबैको सम्पत्ति घटेको छ, बढेको छैन। 90देखि 95%को पञ्चायती राजनीति गर्ने मान्छेहरूको त्यति बेला पैसा पनि हुँदैन थियो, बजेट नै हुँदैन थियो, केही नै हुँदैन थियो, खाने के हिँड्नु परे पछाडि खर्च हुन्थ्यो, उनीहरू घट्थे। हेर्नुहोस्, अहिले पछिल्लो चरणमा आएका मान्छेहरू तपाईँको अप्रत्याशित रूपबाट चप्पलेहरू धनी भएका छन्। विशेष त माओवादीमा सबैभन्दा बढी चेन्ज लाइफको पुरै कायापलटै बनाएका छन्, कायापलटै बनाएका छन् तिनीहरूले सबैभन्दा बढी। कङ्ग्रेस एमालेमा तपाईँको एमालेको पनि अधिकांश आधाभन्दा 50% भन्दा बढी यही राज्य संयन्त्रबाटै दोहन गरेरै कमाएका मान्छेहरू हुन्, होइन। नेपाली काङ्ग्रेसमा चाहिँ राप्रपामा तपाईँको घटेका मान्छे छन्, बढेका छैनन् नि। पशुपति शमशेरलाई थपेर पैसा घुस खानु पऱ्यो होइन, होइन। हिजोका राप्रपाको राजनीति गर्ने बेलामा, पञ्चायती राजनीति गर्ने बेलामा दौरा सुरुवाल लाउने मान्छे मात्रै वडाध्यक्ष उठ्थ्यो क्या, कछाड बेर्ने मान्छे आँट गर्दैन थियो। नेता भएर हिँडे पछाडि खर्च हुन्छ, खर्च गर्न म सक्दिनँ भनेर त्यतिखेर भएका मान्छेले राजनीति गर्थे, होइन। पञ्चायतकालीन राजनीतिमा म मान्छे चिन्छु, चुनाव उठ्ने मान्छे को को भन्दाखेरि सुरेन्द्र बहादुर श्रेष्ठ भन्ने उठ्थे बनेपामा, बनेपाको धनाढ्य हो। अहिले पनि तपाईँको धुलिखेलका दुई चारवटा होटलको साउ छ। बेलप्रसाद पहिल्यै धनी हुन्, न्यायाधीशका सन्तान भएको हुनाले उप्रेतीहरू आफै पुग्ने। अहिले पछाडि उनी सम्पत्ति राजनीति गर्दा गर्दै सिद्धिएर लास्टमा साह्रै दुःख पाएर अस्तिबाट आर्थिक रूपले दुखी नै भएर मरे गोविन्दनाथ उप्रेती। उसलाई राजनीति गर्ने बेला तत्कालीन अवस्थामा ऊ न्यायाधीशको नाति कि छोरो के हो, त्यो आफ्नो पैसाले खुब फुलपेज राजनीति गरेका मान्छे गोविन्दनाथ उप्रेती। सत्यमान लामा दाप्चाको धनीको छोरो थियो, मैले काभ्रेको भने। यतैतिर पनि जोगमेरेहरू, कीर्तिनिधि विष्टका सन्तानहरू, यी राज्यबाट तल पनि खानु नपर्ने मान्छे, त्यति सम्पन्न मान्छेहरू। पञ्चायती राजनीति गर्ने मान्छेहरू आफैमा सम्पन्न थिए। एक बहुदल आइसके पछाडि काङ्ग्रेसमा लाग्नेहरू केही मान्छेहरू आफैमा धनी थिए, आफैमा धनी थिए। हेर्नुहोस्, केही मान्छेहरू जस्तो विशेश्वरको परिवार जेसुकै भने पनि विराटनगरमा भएको यताउति गरेका ती होइन, खानदानै हुन् नि, खानदानी त हुन् नि, खेतीपाती भएकै मान्छेहरू त हुन् नि।
खेतीपाती।
भने पछाडि काङ्ग्रेसको राजनीतिमा नि हो, कम्युनिस्ट राजनीति गर्नेमा चाहिँ तपाईँको गरिबको पार्टी भनियो र अधिकांश कम्युनिस्टहरूको खटेर हिँड्ने मान्छेहरू गरिबी थिए, गरिबी नै थियो। जस्तो ओली गरिबीकै रेखा मुनिको, अनि त्यो हाम्रो पुड्केदेव अर्का हले नै बस्या भनेर हल्ला आयो। अब आठाने पौडेल सुकुम्बासीमै दर्ज भएको मान्छे हो, होइन, हो नि। अब यी पात्रहरू तपाईँको यस्ता पात्रहरू कम्युनिस्टमा त धेरै छन्, हेर्नुहोस्, धेरै नै दुःख पाएर आएका, दुःखै पाएर आएका मान्छेहरू हुन्। अनि यिनीहरू सङ्घर्ष गरेर लागेरै हिँडेका हुन्। त्यो सङ्घर्षबाट चिउरा, मकै, भटास जे दियो त्यही खाएर हिँड्थे। यिनीहरूले कमान सिंहको भाइलाई बखान सिंहलाई के भन्थे भने नि, बखान सिंहलाई अब कम्युनिस्टमा राख्नु हुँदैन, उसको इमाडोलमा त्यत्रो सम्पत्ति भइसक्यो, ऊ हेलिकप्टरको पङ्खामा लगानी गर्ने भइसक्यो, त्यो मान्छे कसरी कम्युनिस्ट हुन्छ भनेर कान्छाराम तामाङले काभ्रेमा भाषण गरेको सुनेको छु मैले। यी गरिबै थिए, यिनीहरूको जिन्दगी कायापलट भयो, छिटो कायापलट माओवादीको भयो, क्रमिक कायापलट एमालेको भयो, काङ्ग्रेसमा छ्यासमिस छ। जो गरिब छ त्यो धनी भयो, जो धनी थियो जस्ता तस्तै रह्यो। नेपाली काङ्ग्रेसको अवस्था त्यो छ, हेर्नुहोस् है। अनि अब गोविन्दराज जोशीको र रामचन्द्र पौडेलको हेर्नु त, रामचन्द्र पौडेल मेरा आरा आएर मोही खान्थ्यो भन्ने गोविन्दराज जोशी हुन्, होइन, पाल्ने मान्छे हुन्। नेपाली काङ्ग्रेसमा सुवर्ण शमशेर जस्ता मान्छेहरू पार्टी नै चलाइदिने मान्छे थिए नि। तर कम्युनिस्टमा पार्टी चलाउनलाई कार्यकर्ताहरूले मकै र भातै खाने मान्छेहरू पनि त थिए नि। यो सबै कुराहरू थियो। तर यिनीहरूका अहिले आएर अब रासोपा, अहिले आएको रासोपामा चाहिँ आफैमा सबै बिन्दास जीवन, उच्च विचारका मान्छेहरू आए।
मतलब भ्रष्टाचार हुँदैन भन्ने आकलन गर्नु पर्यो।
हुँदैन, यो चाहिँ गलत हो, यो चाहिँ गलत हो। अब दुई कदम अगाडि बसेर अलिकति गहन ढङ्गले मात्रै यिनीहरूलाई वाच गर्नुपर्छ। यिनीहरूबाट भ्रष्टाचार हुँदैन, यिनीहरूसँग टन्नै सम्पत्ति छ भन्नुहुन्छ भने त्यो सबैभन्दा जनताले धोका खाने ठाउँ हो। 10% बाहेक 90%ले भ्रष्टाचार यिनीहरूले चान्चुने भ्रष्टाचार गर्दैनन् हो, चान्चुने गर्दैनन्। यिनीहरू अरबौँ रुपियाँ पैसा देखेर आत्तिएर लड्दैनन्, म्यानेज गर्न सक्छन्। यिनीहरूको मुटु आर्थिक कारोबारमा मुटु बलियो भइसकेको छ। तपाईँको बाटा उपहार पुरस्कार पऱ्यो भने तँलाई 10 लाख भनौँ भने नि कहिल्यै पैसा त्यो 1000-2000 रुपियाँ नदेखेका मान्छे तपाईँको 10 लाख रुपियाँ मेरो भयो अरे उपहार पऱ्यो, मैले 10 लाख जितेँ भन्ने बित्तिकै त्यसलाई हटाहटाक आउन सक्छ, मान्छे लड्न सक्छ, रन्थनिन सक्छ।
तर यिनीहरूलाई 8-10 करोड रुपियाँ पैसा छ भनौँ भने अहिले मन्त्री क्याबिनेटमा भएको मान्छेलाई 10 करोड रुपियाँ पैसा कहीँबाट आउने भयो भने नि यिनीहरूलाई त्यो 10 करोड आउनु र जानुसँग कसैले पनि शङ्कै पनि गर्नु नसक्ने गरी जस्ता तस्तै आनन्दले अनुहारमा परिवर्तन पनि नल्याइकन इजिली लिन सक्छन् यिनीहरूले। यो कुरा मान्नुहोस् तपाईँले, जहाँ पैसा र कारोबारमा म्यानेज गर्न सक्ने र व्यवस्थापन गर्न सक्ने मान्छेहरू हुन्छ त्यहाँ केही पनि हुँदैन। मैले 2-3 करोड रुपियाँ पैसा एकमुष्ट सरक्क लिएर आएर कसैले मलाई दिएर यत्तिरै हो भनौँ भने म त्यो पैसा देखेर लड्दिनँ।
त्यो परिस्थिति अहिले आयो
मलाई थाहा छ होइन, मलाई थाहा छ 3 करोडले मलाई पुग्दै पुग्दैन। पुग्दैन।
भने त 10 करोड।
अब गाडी किन्ने भने सुन्नु न, गाडी किन्नलाई पनि अब गाडी कतिले किने 1 करोड रुपियाँ जान्छ, अलिअलि विदेशतिर जानु पऱ्यो, अलिकति पैसा राख्नु पऱ्यो, अब चुनाव लडौँ भनेदेखि त्यसले पुग्दैन। 3 करोड रुपियाँ पैसा भएर के गर्नु, अब नआउनुभन्दा हुनै ठिक हो भने जस्तो भुक्लुकै लडेर 3 करोड देखेर लड्नुपर्ने अवस्था मेरो छैन, हेर्नुहोस् छैन। तर 3 करोड होइन, मसँग पैसाको हैसियत नथियो भनेदेखि त 5 लाखले भुक्लुकै हाल्न सक्छ नि त। भने यी मान्छेहरूलाई 1 अरब रुपियाँ पैसा एकै ठाउँबाट अफर आयो भने सोको म्यानेज गर्न जान्दछन्। त्यसकारण यिनीहरूलाई झन् ठुलो निगरानीमा राखिनुपर्छ। धनी हुँदैमा भ्रष्टाचार गर्दैन भन्नु हुँदैन, त्यसलाई त्यो छुट दिनु हुँदैन। यिनले भ्रष्टाचार गर्छ नि भनेर आरोप नलाउँ, तर यिनीहरूसँग छ यिनले खाँदैनन् भन्नु भने त्यो मूर्खतापूर्ण हुन्छ। यिनले भ्रष्टाचार गर्छन् भन्नु अहिले हतार हुन्छ, हेर्नुहोस् भन्नु मिल्दैन, नभनौँ, यिनीहरूसँग आश गरौँ। यिनीहरूले घुस नखाइकन अब थप कमाउनु पर्ने छैन, मर्नलाई नि के होइन, मलाई र मेरा छोरालाई पुगिहाल्यो, बुहारीका छोरालाई म सम्पत्ति कमाउँदिनँ भनेर यिनीहरूले देश विकास र नाम र इज्जतका लागि लाग्ने हो, सम्पत्ति त मैले कमाइसकेको छ भनेर लाग्यो भने लोक कल्याण भयो, देश कल्याण गरे, त्यो आश यिनीहरूसँग गरौँ। तर यिनीहरूसँग पैसा छ यिनीहरूले भ्रष्टाचार गर्दैनन् भनौँ भने त्यो गलत हुन्छ। किनभने यतिको धेरै पैसा चलाउन जान्ने मान्छेले थाहै नपाइकन झन् बढी पैसा लिन्छ। म उदाहरणको लागि भन्छु, शेरबहादुरका घरमा टिकट बाँड्दा दिन शेरबहादुरले के गर्यो, 2 करोड 50 लाखमा टिकट बिक्री भयो, एकजना कहाँले किने, 2 करोड रुपियाँ पैसा थन्काउन दियो, यो 50 लाख रुपियाँ पैसा चाहिँ रामचन्द्र दाईलाई दिए है भनेर पठाइदियो। फेरि उनले 50 लाख बोकेर गए रामचन्द्र दाईबाट। रामचन्द्र दाईलाई गइसके पछाडि दाई तपाईँलाई यो चुनावको लागि खर्च अलिकति मेरो तर्फबाट, टिकट मलाई दिनु दाई, चुनाव मलाई लड्न नि पुग्छ, तपाईँलाई पनि अलिकति मेरो तर्फबाट सहयोग है भनेर दिए। कति 50 लाख छ दाई यो भनेर 50 लाख दिए। शेरबहादुरले यो 50 लाख चाहिँ रामचन्द्रलाई दिए, तेरो टिकट ढुक्क हुन्छ, मलाई मात्रै मैले मात्रै भनेर हुँदैन, उताबाट विरोध गऱ्यो भने अप्ठ्यारो हुन्छ भनेर भनेर। रामचन्द्र पौडेलले त्यसबाट 35 लाख राखेर 15 लाख रुपियाँ झिकेर अब म तर्फबाट भयो यो 15 लाख रुपियाँ पैसा चाहिँ शेरबहादुरलाई लहर दिए है भनेर भनेर। अब शेरबहादुर कहाँ फेरि जानु पऱ्यो त 215 बनाउनु परेन, त्यो 15 लिएर म फर्केर आएँ, 15 लाख मैले डिस्काउन्ट पाएँ, मैले चुनाव जितेर आएँ। जितेर आए पछाडि मैले 60-70 लाख जति मेरो पैसा आयो होला, अरू पैसा मेरो गयो चुनावमा 1.5-2 करोड 2-3 करोड अरू खर्च भयो होइन। 5 वर्ष सांसद भयो, अब मलाई सांसद हुनु छैन, म चुनाव लड्नु छैन, दोहोऱ्याएर उनले टिकट पनि मागेनन्, उठ्या भए जित्ने छोडेर आनन्दले बसे। को व्यक्ति तपाईँहरू पत्ता लगाउनुहोस्, नभए यो सत्य घटनामा आधारित कथा हो, कसैको जीवनसँग ट्वाक्कै मिल्न गएमा संयोग मात्र हुनेछ।
अन्तिममा र अन्तिममा
यति भनौँ। अब मैले तपाईँलाई आन्सर दिँदैछु नि त, मैले यो किन भने थाहा छ? शेरबहादुरसँग धेरै सम्पत्ति थियो, 2 करोडसम्म डराएन। रामचन्द्रसँग कम थियो, 35 लाखमै चित्त बुझायो। ललिता निवास काण्डमा जम्मा 4 करोडमा माधव नेपालले इज्जत फाल्थ्यो, इज्जत फाल्थ्यो। त्यही केसमा मुटु भएको मान्छे भएको र पैसा चलाएको हुनाले गिरिबन्धुमा 10,000 करोडको चलखेल आयो। गिरिबन्धु टी स्टेटमा अरबौँ अरबमा खेल भयो। तपाईँको त्यही बेलामा हेप्नी बास्कोटाले 55 करोड तँलाई हुन्छ, 15 करोड मलाई हुन्छ, 70 करोड कमिसन आउँछ भनेर भन्दाखेरि होइन 100 करोड थपौँ न भन्यो। कसले? ओलीले पार्टीमा पैसा हाल्नलाई अराएको थियो गोकुल बास्कोटाले, त्यही भएर 28 गरौँ, हामीलाई 150 करोड जति हामीलाई निकालौँ, तपाईँहरू 20-25 करोड तपाईँ राख्नुहोस्। यही शब्द होइन अडियोले बोले, अडियोमा भएको शब्द त्यही होइन। भने पछाडि जसको मुटु र पैसा बढी हुन्छ त्यसले हाई डिमान्ड गर्छ, त्यसले भ्रष्टाचार झन् ठुलो भ्रष्टाचार गर्न सक्छ। त्यसकारण यिनीहरूसँग पैसा भनेको कुरो केही होइन भन्ने मान्छेसँग यिनीहरू हजारमा बिक्दैनन्, लाखमा बिक्दैनन्, करोडमा बिक्दैनन्। मान्छे त्यतिखेर बिक्छ। हिन्दी फिल्ममा एउटा कहावत छ, सब आदमी बिकेगा, फरक इतना है, जीरो कितना है।
अन्तिममा भनिदिनुहोस् न, यो सरकारलाई पूर्व राजा ज्ञानेन्द्रले बालेन सरकारलाई अत्यन्तै सल्युटै गर्नुभयो, उहाँले एकदमै समर्थन गर्नुभयो। योभन्दा अगाडिका प्राय सरकारलाई गरे जस्तो मलाई लाग्दैन। बालेन शाहलाई ज्ञानेन्द्र शाहले नरम तरिकाले सहयोग गर्नुलाई कसरी हेर्नुहुन्छ आजको सम्बोधनमा है, नयाँ वर्षको सम्बोधनमा?
यो एउटा आजको सम्बोधन, यो सम्बोधनलाई के भन्छ भनेदेखि राजावादीहरू भुरुङ भुरुङ उफ्रेर बालेन शाह पनि राजासँग पोजिटिभ छ भनेर उफ्रिन्छन्, त्यो पनि गलत हो। तिनीहरू उफ्रे भनेदेखि तिमीहरू खाओ लड्डु, होइन, हामी लड्डु खाओ भन्छौँ। एक दोस्रो कुरो, राजा ज्ञानेन्द्रमा अहिले पछिल्ला चरणका अभिव्यक्तिहरूमा राष्ट्रप्रतिको माया र ममताहरू देखिया छ है एकदम। र अहिले उनीले आम जनता 50 लाख जनताले चित्त बुझाएको व्यक्ति, बुझ्नुभयो नि तपाईँले, 50-52 लाख जनताले चित्त बुझाएको हुनाले आम जनताको मनोभावना अनुसार, सोही अनुसार जनताको भावना जस्तो छ सोही अनुसार जनतालाई चित्त नदुख्ने गरी बोल्ने प्रवृत्ति बोलिदिने, जनताले आऊ भन्दाखेरि कराउँदाखेरि तपाईँहरू सबै मिलेर आऊ नि त भन्ने क्षमता राख्ने, राज्यलाई आफै भित्रबाट समस्याका समाधानहरू खोजौँ, बाहिर नलागौँ, अर्काको भरमा नपरौँ। यी कुराहरू झन्डै झन्डै दिव्य उपदेशजन्य बाणीहरू अहिले चाहिँ अभिव्यक्तिहरू राजाबाट आएका छन्। अस्तिको तपाईँको प्रजातन्त्र दिवसको अभिव्यक्ति पनि तपाईँले हेर्नुहोस्, तपाईँले जहिले पनि आएर सरकार समस्याहरू जहाँको तहीँ राखेर सरकार चलाएर हामीले विकास गर्न भ्याउँदैनौँ, समस्याहरू मात्रै हल गरेर बसेर हुँदैन, समस्या सिर्जना गर्ने, समस्याहरूको समाधानको बाटो अपनाएर विकासतिर अगाडि बढौँ। कति राम्रो बाढी छ हेर्नुहोस् है, कति राम्रो त्यो, यो त उपदेश हो क्या राजाले दिँदै गरेका आजभोलिका त उपदेश हुन्। र अहिले तपाईँले राजा ज्ञानेन्द्रले बालेन शाहलाई सपोर्ट गर्दै गर्दाखेरि यसलाई राजाको र बालेन शाह बिचको घनिष्ठता सम्बन्ध अथवा यिनीहरूको भित्री गोप्य सम्झौता भनेर व्याख्या टिप्पणी गर्नुभन्दा नि राजा नितान्त राजा ज्ञानेन्द्रले जनताको अभिमतलाई सम्बोधन गर्ने हिसाबले उनले बोलेका हुन्। किनभने 52 लाख भोट लिएर आएर केही गर्छु भन्ने नयाँ युवाहरू आएर देश चलाउँदै गर्दाखेरि जस्तो हामीले सपोर्ट गरे जस्तो यो सपोर्ट राजाबाट आएको हो। र राजा ज्ञानेन्द्रको अवस्था भनेको चाहिँ हामीसँग विषम परिस्थिति आयो भनेदेखि अल्टरनेट टेक ओभर पावर हो, त्यसको लागि त्यो संस्था सुरक्षित राखिनुपर्छ, त्यसलाई जथाभावी होहल्लामा ल्याउनु हुँदैन, होइन। सक्छौ जम्मैले मिलेर लिएर आएर राख राज्य, कुनै पनि व्यवस्थाले विकास गर्ने होइन रहेछ, व्यवस्थापकले विकास गर्ने रहेछ। कम्युनिजम, अटोक्रेसी, डेमोक्रेसी, मेरिटोक्रेसी, अनि त्यस पछाडि गएर के अरे यो मोनार्की, जुनसुकै भए पनि व्यवस्था, जुनसुकै भए पनि व्यवस्था सही मानेमा रहेछ भने लोक कल्याणकारी कार्यक्रम बोकेर आयो भने त्यो व्यवस्थाले देशको प्रगति हुँदो रहेछ। कम्युनिस्ट भएका देश पनि प्रगति भएको छ, राजा भएको देश पनि प्रगति भएको छ, होइन, गणतन्त्र भएको देश पनि प्रगति भएको छ, अटोक्रेसी एक्लो होइन, सिङ्गल पार्टी सिस्टम भएको देश पनि प्रगति भएको छ। यस्ता देशहरू विश्वमा प्रगति गरेकै देशहरू छन्। डेमोक्रेसी भएर पनि डुबिया देश छन्, राजा भएर नि नउत्रिया देश छन्, होइन, राजै लखेटेर भगाएका देश छन्, राजैलाई मारेका देश छन्, होइन, राजा राखेरै राजै भए सहित देशको प्रगति गरेर विश्व मानचित्रमा होइन सम्पन्न देश भनेर राजा सहित सम्पन्न भएका देश छन्। जुन देशमा राजाको अथवा कुनै पनि व्यवस्थापक, राजा मात्रै नभनौँ, व्यवस्थापक र जनताको बिचमा सहकार्य भएर एकले अर्कालाई सपोर्ट गर्दै लिएर गएको छ, त्यो देशको प्रगति भएको छ। जहाँ जनता र शासक बिचमा फरक मती छ त्यहाँ देश पनि जल्या छ, त्यहाँका शासकहरूले भाग्नु पनि परेको छ, त्यहाँका शासकहरू जेल पनि परेका छन्, त्यहाँका शासकहरूलाई का हत्या हिंसा पनि भएका छन्, देशको दुर्गति पनि भएको छ, होइन, सबै देखिन्छ। त्यसकारण हामी व्यवस्था कुन राम्रो कुन नराम्रो भन्नेतिर नलागौँ। व्यवस्था व्यवस्थापक को राम्रो को नराम्रो भनेर लाग्ने हो भनेदेखि देश बन्न बेर लाग्दैन।
हस्, thank you very much.
हस् त, नमस्कार।
Thank you.